आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, सधैँ स्लो रिलिज हुने नायक अनमोल केसीको फिल्म यो वर्ष भने उनको स्लो रिलिज गर्ने मौका पाएका छैनन्। दर्शकबिनहरू, उनको फिल्मसँग सानो ब्यानरको फिल्म नभई ठुलो ब्यानरको ब्रान्ड भ्यालु भएका चलचित्रहरू अनमोलको फिल्मसँग जुत्दैछन्। यो मानेमा पनि नायक अनमोलको स्टारडम मापन हुँदैछ दर्शकबिनहरू यो वर्ष। त्यसैले दर्शकबिनहरू, अनमोललाई फागुन 17 र चैत 29 गते त्यति सहज भने छैन। आउनुहोस् दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी विशेष चर्चा गरौँ नायक अनमोल केसीको फिल्मसँग कुन कुन फिल्महरू एकसाथ भिड्न आउँदैछन् त। दर्शकबिनहरू, यो वर्ष नायक अनमोल केसी अभिनीत दुई फिल्म एक महिनाको अन्तरमा प्रदर्शनमा आउँदैछन्। उनको होम प्रदर्शनको फिल्म क्याप्टेन फागुन 17 प्रदर्शन हुँदैछ भने झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 चैत 29 गतेदेखि प्रदर्शन हुनेछ। तर यी दुवै मितिमा अन्य दुई फिल्म प्रदर्शनमा आउनेछन्। फागुन 17 फिल्म the breakup प्रदर्शन हुँदैछ भने चैत 29 फिल्म यात्रा। हालसम्म अनमोल अभिनीत 6 फिल्म प्रदर्शनमा आइसकेका छन्। प्रत्येक पटक उनी फरक फरक नायिकाहरूसँग रोमान्स गर्दै आएका अनमोल यो क्रम फिल्म क्याप्टेन र ए मेरो हजुर 3 समेत दोहोरिएको छ। तर वर्षमा एकपटक मात्रै ठूलो पर्दामा आउने केसीका दुई फिल्म करिब एक महिनाको अन्तरमा प्रदर्शन हुँदैछन्। यसअघि स्लो फिल्म रिलिज गर्दै आएका अनमोल र उनलाई लिएर फिल्म निर्माण गर्ने टिमले यसपटक भने त्यस्तो सजिलो अवस्था पाएका छैनन्। यसपटक अनमोल आफैले पनि नयाँ नायिका बाहेक न त दुई फिल्म रिलिजको समय टाढा पाए न त एक्लै हलमा छाउने अवसर नै पाउनेछन्। दर्शकबिनहरू, यहाँ अचम्मको कुरा के छ भने फिल्म रिलिज मात्र होइन, उनको फिल्मको गीत सार्वजनिक हुँदा समेत उनी एक्लै आउन पाएनन्। हो दर्शकबिनहरू, तपाईँहरू सही सुन्दै हुनुहुन्छ। प्रदीप खड्का अभिनीत फिल्म लिलीबिली भाइरल बोय अशोक दर्जीको गीत चौरीको चाम्रो छुर्पी, फिल्म क्याप्टेनको गीत रहस्यसँगै एकसाथ युट्युबमा सार्वजनिक गरिएको थियो। प्रदीप खड्का र अनमोललाई प्रतिस्पर्धी नायकको रूपमा लिने गरिन्छ। दर्शकबिनहरू, आउनुहोस् चर्चा गरौँ अब फागुन 17 को। दर्शकबिनहरू, फागुन 17 यसअघि दिवाकर भट्टराई निर्देशित फिल्म क्याप्टेन र जात्रै जात्रा प्रदर्शनमा आउने तय भएको थियो। तर उक्त फिल्मका नायक विपिन कार्की मोटरसाइकल दुर्घटनामा परेपछि हाल फिल्मको छायाङ्कन रोकिएको छ। फिल्मको छायाङ्कन रोकिएपछि उक्त मितिमा फिल्म प्रदर्शन गर्ने नसकिने भन्दै निर्देशक प्रदीप भट्टराईले फिल्मको नयाँ रिलिज डेट छिट्टै सार्वजनिक गर्ने जानकारी मिडियालाई गराएका थिए। उक्त समयमा नै फिल्म the breakup निर्देशक हेमराज विशीले आफ्नो फिल्मको भिएफएक्सको काम पुरा नहुने भन्दै रिलिज डेट पछि सार्दै फागुन 17 लक गरे। त्यसो त यो डेट फाइनल गर्नुमा फिल्मको काम बाँकी रहनु मात्र कारण नभएको चर्चा फिल्म वृत्तमा हुन थालेको छ। हेमराज विशीले नै फिल्म होस्टेल मार्फत अनमोल केसीलाई नेपाली फिल्म जगतमा डेब्यू गराएका थिए। अनमोललाई विशीले द ब्रेकअपमा अभिनय गर्नका लागि प्रस्ताव राखेका थिए, जुन अनमोलले स्वीकार गरेका थिएनन्। अनमोलले फिल्म खेल्न इन्कार गरेको रिस साध्न पनि उनले फिल्म जुदाएका हुन् भन्नेहरूको कमी छैन फिल्म वृत्तमा। खास कारण के हो त्यो उनीहरूलाई थाहा होला, तर सतहमा हेर्दा चाहिँ यही देखिन्छ। हो दर्शकबिनहरू, त्यसैले नायक अनमोल केसीलाई फागुन 17 गते भने त्यति सजिलो छैन। हो दर्शकबिनहरू, आउनुहोस् अब चर्चा गरौँ चैत 29 गतेको। चैत 29 गते पनि उनलाई त्यति सजिलो भने छैन। अहिलेका राइजिङ स्टार उनको साथ टक्कर दिन आउँदैछन्। आउनुहोस् दर्शकबिनहरू, कुन चलचित्र हो त? दर्शकबिनहरू, चैत 29 अर्को चर्चामा रहेको डेट हो। यो मितिमा पनि अनमोल केसीको मुख्य भूमिका रहेको सुनिल कुमार थापाको निर्माणमा झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 रिलिज हुने फिल्ममा छायाङ्कनमा जानु अगाडि नै तय गरिएको थियो। तर पछि आएर झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 2 मार्फत फिल्ममा डेब्यू गरेका नायक सलिलमान बानियाको मुख्य भूमिका रहेको फिल्म यात्राले रिलिज डेट चैत 29 नै फाइनल गर्यो। सम्राट शाक्य निर्देशित उक्त फिल्ममा ए मेरो हजुर 3 समेत मुख्य भूमिका रहेका नायक सलोन बसन्त पनि छन्। सलोनको दुई फिल्म एकै दिन प्रदर्शनमा आउनेछन्। झरनाले ए मेरो हजुर 3बाट आफ्नी छोरी सुहाना थापालाई फिल्ममा डेब्यू गराउँदैछिन्। ए मेरो हजुर 3 म्युजिकल लभ स्टोरी फिल्म हो भने यात्रा जर्नी लभ स्टोरी फिल्म हो। यो डेटमा अनमोल सलिनसँग त भिड्दैछन् नै, सलोनले आफैसँग प्रतिस्पर्धा गर्नेछन्। दर्शकबिनहरू, यस अर्थमा पनि फागुन 17 अनमोल केसी भर्सेस हेमराज विशी र आशीर्मान देशराज जोशी र चैत 29 अनमोल केसी र झरना थापा भर्सेस सलिलमान बानिया बीचको भिडन्त फिल्म हलमा देख्न पाइनेछ। यो भिडन्तमा बाजी कसले मार्छ भन्ने मुख्य चासोको विषय बनेको त छ नै, अर्कोतर्फ स्लो रिलिज पाउँदै आएका अनमोललाई फागुन 17 र चैत 29 सहज पक्कै भने छैन। दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ, सुपरस्टार नायक अनमोल केसीलाई राइजिङ स्टारको रूपमा हेरिएका दुई नायक आशीर्मान देशराज जोशी र सालिमान बानियाले कडा टक्कर दिन सक्लान् त? या अनमोल केसी यो वर्ष प्रदीपले झैँ फ्लप फिल्मको क्लबमा सामेल होलान् त? तल कमेन्ट बक्समा बताउन नभुल्नुहोला र दर्शकबिनहरू, यी तीन नायकहरूको चलचित्र मध्ये तपाईहरू कुन नायकको फिल्म हेर्ने सोचमा हुनुहुन्छ त? कृपया हामीलाई कमेन्ट बक्समा बताउन नभुल्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरू, तपाईहरूको दिन शुभ मङ्गल रहोस्। जय नेपाल।